बाँडिरहनु भएको छ नि, के हो यो?
यो के अरे हामीले गाउँमा बनाउने चाहिँ लोकल रक्सी, कोदोको प्योर रक्सी।
हजुर, कोदोको हो यो, प्योर कोदोको।
हजुर, कोदोको, प्योर कोदोको।
ओहो,
भरे बेलुका बाखा चाहिँ उता किन्नुभन्दा यता किन्नु।
कति कसरी कति दिन लाग्छ यो बनाउन, केही त्यस्तो हुन्छ?
यो बनाउन चाहिँ अब कोदो पकाउन चाहिँ कम्तीमा 15 दिन, नत्र अब 15 देखि 20 दिनसम्म हामी तयारी गर्न सक्छौँ यसलाई।
हजुर। ए, केही तरिका हुन्छ यसको?
अनि त्यसपछि
हजुरलाई कति पानीसम्म निकाल्न मिल्ने भन्छन् नि मान्छे, तिन पानी भन्छन्।
हजुर तरिका तिन पानीदेखि निकाल्न मिल्छ।
हजुर, सबैभन्दा राम्रो चाहिँ कुन पानी हो?
तिन पानीमा, तिन पानीमा हजुर एकदम कडा आगो बल्छ त्यो तिन पानीमा।
तिन पानी। कडा हुन्छ त्यो, त्यो आगो बल्छ नि। ए हे, त्यही तिन पानी।
हामीले त्यो के अरे यस्तो कुनै कामहरू गर्नु पर्यो भने त्यो तीनपाने रक्सी निकालेर त्यो आगै ज्वालो छोड्ने तरिकाले त्यो तिन पानीमा गरिन्छ।
हजुर। अब हजुरहरू आमाहरू हुनुहुन्छ, अनि यसरी तिन पाने चाहिँ अब खुवाइरहनु भएको छ, यसले नराम्रो गर्छ भन्छन्, हजुरहरूको संस्कारसँग जोडिया छ यो?
यो हामीहरूलाई यो नभई नहुने चिज हो सर।
हजुर।
यो अब धेरै खायो भने जे चिज पनि त्यही त हो नि सर। अब लिमिटले खायो भने यो जस्तो राम्रो चिज केही पनि होइन।
हजुर।
अब आफ्नो लिमिटभन्दा बढी खायो भने त जे चिज पनि विषै हुन्छ नि सर, होइन सर?
ओहो, हजुरहरूको संस्कारमा चाहिँ यो कसरी जोडिन्छ? जन्मदेखि मृत्युसम्म त्यस्तो केही हुन्छ यो?
यो हामीहरू जन्मिँदाखेरि पनि हामी यो नभई हुँदैन।
हजुर।
अनि त्यसपछि मर्दाखेरि पनि हामीले पितृ कार्य गर्दाखेरि पनि यो रक्सी नभई हुँदैन।
ए
अब बिहा, शुभ बिहामा, अब के अरे अर्को त्यो पितृ कार्यमा, अब सबै जन्मिएदेखिको लास्ट अन्तिमसम्म नै हामीले एकदम के अरे अनिवार्य चाहिन्छ सर,
हजुर हजुर। ए, यो अनिवार्य चाहियो है, शुद्ध छ यो होइन?
एकदम शुद्ध।
चट्ट लगाएर ल हेर्नुहोस्, कोदोको असली 300 रुपियाँ, 200 रुपियाँ, कति?
200 रुपियाँ सर।
200 रुपियाँ।
हजुर।
कुन ठाउँमा बनाउनु भएको अरे हजुरहरूले?
यो कास्की जिल्ला माडी गाउँपालिका, कास्की जिल्ला माडी गाउँपालिका वडा नम्बर 5 ठुलो सारा टोल।
हजुर हजुर। हजुरहरूको होमस्टे पनि छ?
हजुर
ए, होमस्टे नै सञ्चालन गरिरहनु भएको छ हजुरहरूले।
हजुर हजुर।
ए, त्यहाँ आउने मान्छेहरूलाई चाहिँ हजुरहरूले खानेकीमा बाहिर बजारबाट ल्याएर खुवाउनुहुन्छ कि आफैले उत्पादन गरे?
होइन सर, आफै उत्पादन गर्ने सर, आफै उत्पादन।
ए, केही छ हजुरहरूले उत्पादन गर्नुभएको चिजहरू?
यही हो सर। अब यो कर्कलो, यसमा
खोइ देखाउनुहोस् त अलिकति हातमा यसरी लिएर।
यो अचार पनि बनाउन सकिन्छ सर। अनि यसलाई यो कर्कलो, हजुर
हजुरले के भन्नुभयो अरे यो? कर्कलो। ओहो, यो त कस्तो चाहिँ ल फरक देख्यौँ हामीले है, कर्कोलाले यसरी बजारमा ल्याएर देखिएको थिएन।
हजुर, यो कर्कलो। अनि यसलाई यो कर्कलोको यो तान्द्रे कर्कलो भनिन्छ, यसलाई अचार पनि बनाइन्छ।
कर्कलोको के हो यो? हजुर।
अनि प्रायः जस्तो मान्छेहरूले अब यो कोदोको रक्सीसँग खानको लागि यसलाई थोरै भट्टा मिसाउने, यसलाई अचार बनाएर यसको सितन बनाउनु के अरे मान्छेहरूले धेरै मन पराउँछ कि सर।
ए ए, यसलाई भनेपछि अचार बनाउनलाई हजुरहरूले बनाउनु भयो।
हजुर, अचार धेरै मनपर्छ।
प्रायः धेरैले अचार बनाएर खान्छन्। कर्कलोको हामीले त मस्यौरा खाइरहेको थियौँ होइन, हजुरहरूले चाहिँ यस्तो खालको बनाउनु भयो सुकाएर।
हजुर, मस्यौराभन्दा यो राम्रो।
ए, अरू के छ हजुरहरूले उत्पादन गर्नुभयो?
अनि त्यसपछि चाहिँ यो बेसार हामीहरू गाउँमै, आफ्नै गाउँमा हामी कहिले पनि किन्दैन सर, यो आफ्नै लागि आफ्नै बनाउने हो।
बेसार। हजुर। ए
तर अलिअलि हामीले व्यापार पनि गरिन्छ सर।
हजुर।
अब यो बेसार, अनि यो चाहिँ यो निगुरो, यो हजुर निगुरो, यो यो सुकाएपछि त कालो भयो नि त सर, सुकाएको।
न्युरो। ए, हजुरलाई कालो छ नि त यो फेरि। ए, सुकाउनु भएको सुकुटी।
हजुर, यो आजभोलि पाउने हो कि सर।
ओहो, ल अचम्म, ल हेर्नुहोस् त, है न्युरोको सुकुटी नि बन्ने रहेछ, पहिलोचोटि थाहा भयो हेर्नुहोस् है।
हजुर, यो आजभोलि पाउने चाहिँ यो के अरे निगुरो।
ए हजुर, यो जङ्गलबाट खोजेर ल्याउनु भयो?
अनि यसलाई पनि अचार बनाउनु। हजुर, जङ्गलबाट।
जङ्गलबाट ल्याउनु भयो कि खोजेर? ए गजबको, ल हेर्नुहोस् त, ए न्युरो हो।
हजुर, यो जङ्गलबाट। हजुर, यो चाहिँ हामी यो सागबाट फेरि हाम्रो घरमै बनाएको गुन्द्रुक, रायो सागबाट।
हजुर हजुर, रायोको सागबाट। अहिले त रायोको सागमा विषादी अत्याधिक हाल्यो भन्छन्, हजुरहरूकोतिर हाल्नुहुन्छ कि हाल्नुहुन्न
हामी त्यस्तो गर्दैन सर, त्यस्तो विषयले हामी गाउँघरमा त्यस्तो विषयले थाहै छैन सर। हामी त मजाले आफ्नै गाई भैँसीको गोबर, गाईको गोबर, बाङ्लाको होइन, अनि त्यही सागबाट हामीले उत्पादन गरेको गुन्द्रुक।
है? ल हेर्नुहोस् त। हजुर हजुर। ए
यसलाई पनि अचार पनि बनाउन सकिन्छ, अनि यसलाई तरकारी पनि बनाउन सकिन्छ सर।
हजुर। हजुरहरूले बिक्री गर्नुहुन्छ होइन?
हजुर, यो चाहिँ कोदो हामी हाम्रो गाउँघरमा चाहिँ मकै र कोदो एकदम पाउँछ सर, बनाइन्छ।
कोदो। हजुर।
अनि यो चाहिँ हामीले गाउँघरमा के गर्छ भने सर, मजाले सुकायो, त्यसपछि मजाले एकदम फल्छ कि सर, एउटा ठुलो भाँडामा लिएर मजाले फल्यो, फलेपछि अनि यो एकदम त्यो बोक्राहरू सबै जान्छ।
हजुर। हजुर।
अनि त्यो त्यस्तो गरेको कोदोको चाहिँ स्वादै फरक हुन्छ कि सर, एकदम चाम्रो हुन्छ कि पकाउँदाखेरि।
हजुर।
यो चाहिँ कोदोको पिठो।
यो हजुरहरूले बिक्री नै गर्नुहुन्छ अहिले देखाइरहनु भएको सामान होइन?
यो हजुर, यो हाम्रो बिक्री पनि गर्ने, आफूले पनि खाने, यही हो सर।
हो, आउने पाहुनालाई नि यही खुवाउनुहुन्छ?
यही खुवाउँछ सर आउने पाहुना।
ए हजुर, अर्को यहाँ देखाएको छौँ नि हामीले, यो के हो यो?
हजुर, यो काउनो
कागुन हो?
काउनो काउनो।
काउनो?
हजुर, यो गुरुङ भाषामा कोरो भनिन्छ, यो खस भाषामा चाहिँ के काउनो।
ए कोदो। हजुर।
अनि यो अरू अरू ठाउँमा सुनिएको छ, कुनै ठाउँमा किनुवा पनि भन्दो रहेछ यसलाई।
किन्नुवा।
तर यो चाहिँ एकदम अहिले यति बेलाको यो सुगरको लागि एकदम राम्रो।
हजुर।
अनि त्यसपछि यसलाई यो यसो बढ्छ कि सर, यसलाई हामीले त्यो राइस कुकरको टोक्रीले एकजनाले खानु छ भने त्यही एक टोक्री बनायो भने जति पनि पुग्छ। यो भात पकाए जस्तै हो, यसलाई धेरै के अरे धामो लाउनु नि पर्दैन, धेरै असुविधा छैन यो पकाउनलाई, भात पकाए जस्तै गरेर।
ए हजुर। के के बनाउनु मिल्छ यसको चाहिँ परिकार?
यसलाई चाहिँ हामीले अब यसो भात जस्तो गरेर पकाएर खाँदा नि मिल्छ, यसलाई ढेँडो बनाएर खाँदा नि मिल्यो, फेरि खिर बनाएर खाँदा नि मिल्यो सर।
हजुर। ए
अब खिर बनाउने चाहिँ यसलाई के भन्यो भने भिजाइराख्न पर्यो अलि धेरै टाइमसम्म।
हजुर।
अब भोलि बिहान के अरे खिर बनाउनु छ भने अब भरे बेलुका भरे भिजाइराख्नुहोस्,
हजुर।
अनि अलि धेरै दुध राखेर अब यतिलाई चाहिँ तपाईँले कम्ती भनेको यति धेरै हुन्छ, अब 2-3 लिटर दुधमा पकाउनुहोस् यसको आधालाई, एकदम राम्रो हुन्छ, मिठो हुन्छ।
ए हजुर। यो हजुरहरूले खेती गरिरहनु भएको छ अहिले पनि है?
हजुर, यो
यो रैथाने बिउ नै हो यो?
रैथाने खेतीमा अब हजुरहरूले अब यो के अरे असार साउनमा हेर्न आउनुभयो भने हाम्रो बारीमा देख्न सक्नुहुन्छ यो।
हजुर। ए हजुर। ए भनेपछि बिउ मास्नु भएको छैन हजुरहरूले?
हजुर हजुर हजुर,
नत्र हाइब्रिड बिउ मगाइरहेछन् धेरैले होइन?
हाइब्रिड पनि हामीले लगाएको छैन सर, लगाएको छैन।
हजुर। राम्रो काम गरिरहनु भएको रहेछ।
हजुर, यो पनि यो हाम्रै बारीमा हाम्रो हेर्नु है सर, यी 3-4 थरी हुन्छ कि सर यो, कुनै सानो कुनै यो दाल एकदम मिठो हुन्छ सर।
हजुर। हजुर। ए यो मस्याङ कि?
फेरि मस्याङ हो
हजुर मस्याङ यो नि, यो पनि त्यही हो है?
यो पनि त्यही हो, कलर फरक अनि दानामा साइजमा ठुलो र सानो भन्ने मात्रै हो, तर एकदम राम्रो हुन्छ।
अरू कलर फरक छ है यो? ए हजुर हजुर। यो पनि हजुरहरूले फलाउनु भएको हो?
यो पनि हामीहरू सर
हजुरहरूले भान्सामा के चाहिँ किन्नुहुन्छ त अनि? सबै आफैले फलाउनु भएको छ भन्नुभएको छ।
अब त्यही हो, नुन मसला मसला त्यही हो सर,
हो, नुन चाहिँ किन्न पर्यो होइन?
किन्न पर्यो, मसला किन्न पर्यो, त्यही हो सर।
हजुर। ए गजब गरिरहनु भएको रहेछ ल। हजुरहरूको चाहिँ यो कसैले माग गर्नुभयो भने पुर्याउन सक्नुहुन्छ हजुरहरूले सहरतिर, काठमाडौँतिर भनौँ न?
सकिन्छ सर, अब भएको चिज सकिन्छ कि नभएको चिज त अब के होइन सर।
हो। अब होमस्टे रहेछ, कोही पाहुना चाहिँ हजुरहरूकोमा आउन चाहनुभयो भने कन्ट्याक्ट नम्बरहरू छ हजुरहरूको?
कन्ट्याक्ट नम्बरहरू छ नि सर,
हजुरले यहीँ भनिदिनु भयो भने सजिलो हुन्छ कन्ट्याक्ट नम्बर।
यहाँ यो कार्ड लिएर जानु सर।
ए हजुर।
हजुर, यही कार्डमा यही लिएर जानु, कन्ट्याक्ट नम्बर यही
ल, यहाँ भीम गुरुङ भन्नुभएको छ नि, उहाँकै हो?
उहाँ यो हाम्रो।
9810229753 यो नम्बरमा फोन गर्नु भने चाहिँ होमस्टे नै आउनु मिल्यो, अर्ग्यानिक चिजहरू लान नि पाइयो होइन, हरेक कुरा पाइयो।
हजुर हजुर, हजुर,
ल, समयको लागि धन्यवाद हजुरहरूलाई।
नमस्कार।
हस्।